안녕하세요, नमस्ते। आजबाट मैले तपाईँलाई एउटा भिडियो युट्युबमा अपलोड गर्दैछु र अलिकति हामी यो टिकटकतिर पनि अथवा फेसबुकतिर पनि सेयर गर्ने प्रयास गर्दैछु। र विशेष गरेर धेरै साथीहरूले यो मिच्छुल फुबुनलाई चाहिँ कसरी सल्भ गर्ने, यसको समस्याको समाधान के हो भन्ने कुराहरू आइरहेकोले गर्दा मैले मिच्छुल फुबुनको लागि एउटा फोकस गरेर यो भिडियो अपलोड गर्दैछु हामीलाई। र मिच्छुल फुबुनमा हामीले थाहा पाउनु पर्ने कुरा के छ र यो कसरी सजिलो बनाउने भन्ने कुरा, ग्रामेटिकल कुरा चाहिँ तपाईँलाई अलिकति म टिप्स दिन खोज्दैछु। आशा छ मेरो टिप्सले अलिकति तपाईँलाई पनि प्रयोग हुनसक्छ अथवा फाइदाजनक प्रयोग हुन सक्छ भन्ने आशा गरेको छु। र मिच्छुल फुबुनलाई हामीले हेर्दाखेरि सबैभन्दा बुझ्नुपर्ने कुरा, एक नम्बरमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ छोसा भन्छ हामी, त्यसलाई पार्टिकल, यो पार्टिकल चाहिँ हामी प्रष्ट हुनुपर्छ। एक नम्बरमा प्रष्ट हुनुपर्ने कुरा पार्टिकल। पार्टिकल के हो, पार्टिकललाई हामीले कन्भर्ट गर्दा नेपालीमा हेर्दा कस्तो रूप लिन्छ र पार्टिकल कस्तो अवस्थामा लाइन्छ भन्ने कुरा एक नम्बरमा हेर्नुपर्छ। दोस्रो नम्बरमा तपाईँले जान्नै पर्ने कुरा टेन्स, हामी सिजे भन्छौँ। सिजे भनेको टेन्स, टेन्स तपाईँले बुझ्नुपर्छ। दोस्रो नम्बरमा टेन्स यदि क्लियर तपाईँसँग छैन भने यो अवस्थामा पनि तपाईँले मिच्छुल फुबुनलाई चाहिँ मिलाउन सक्ने सम्भावना कम रहन्छ। तेस्रो नम्बरमा खेराप, अब यसलाई हामीले भन्दाखेरि कन्जक्सन भनौँ, कन्जक्सन। यो तिनवटा कुरा फर्स्ट प्रायोरिटी हामीले दिनुपर्ने। जस्तो हामीले अन्डरलाइनमा कि पार्टिकलको मुनि अन्डरलाइन गरेको हुन्छ, कि टेन्सको तल अन्डरलाइन गरेको हुन्छ, कि ख्यापको तल अथवा कन्जक्सनको तल अन्डरलाइन गरेको हुन्छ। यो तिनवटा कुराको अन्डरलाइनलाई पहिले हामीले नजर लाउने। त्यो नजर लाउँदाखेरि हामी यी तिनवटा कुरामा विशेष त ध्यान दिनुपर्छ। र यो तिनवटा कुरामा विशेष त ध्यान दिनको लागि पहिलो कुरा हामी यो जब हामी सिजे लाउँछौँ अथवा छोसा लाउँछौँ अथवा कन्जक्सन लाउँछौँ, यसमा हामीसँग तपाईँलाई धेरैलाई थाहा छ, चाहे छोसाको मिनिङ, छोसा लाउँदाको अगाडिको सब्जेक्टका मिनिङ हुन् अथवा सिजे लाउँदा क्रियाका मिनिङ हुन् अथवा हामीले कन्जक्सन लाउँदा कुन क्रिया चाहिँ इन्डिङको रूप चाहिँ पहिलो हेर्नुपर्छ। त्यो इन्डिङको रूप पहिलो हेर्नको लागि हामीले तपाईँलाई थाहा छ सबैलाई भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङमा नितान्त महत्त्वपूर्ण कुरा, कोरियन भाषाको सबैभन्दा महत्त्वपूर्ण भोइल इन्डिङको लागि नियम ठिक छ कि छैन, कन्सोनेन्ट इन्डिङको लागि नियम ठिक छ कि छैन, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हुनुपर्छ। त्यो भएको कारणले गर्दा हामी यो छोसामा लाउँदाखेरिका नियमहरूलाई एकचोटि सर हेर्ने बानी र बुझ्ने बानी, सिजे लाउँदै जाँदाखेरि सिजे हामी यो टेन्समा लाउँदाखेरि जुन चाहिँ नियमित क्रियाहरू अनियमित क्रियाहरू भन्ने कुराहरू र ख्याप लाउँदा कन्जक्सन लाउँदा पनि हामीले भोइल इन्डिङ र कन्सोनेन्टको नियमलाई चाहिँ हामीले परिपक्वता साथ यदि मिलायौँ भने मेरो विचारमा तपाईँले यो मिच्छुल फुबुनलाई त्यस्तो गाह्रो लिनुपर्छ जस्तो चाहिँ लाग्दैन। अब यसमा हामीले फर्स्ट स्टेपमा हामीले के बुझौँ भने मैले तपाईँलाई यसलाई अब हेरौँ। छोसा लाउँदाखेरि त विशेष गरेर यहाँ हामी कहिले पनि सब्जेक्टसँग जोडिने कुराहरू यो छोसा। सिजे भनेको जहिले पनि क्रियासँग भर्बसँग जोडिने कुरा हो र कन्जक्सन भनेको पनि क्रियासँग जोडिने पनि हुनसक्छ, नामसँग जोडिने पनि हुनसक्छ। यी कन्जक्सन पनि भेराइटी छन्। यी कुराहरूलाई हामीले पहिलो ध्यान दिनुहोला। अब तपाईँले यो पढ्दै जाँदाखेरि पहिलो फेजमा हामी कसरी अगाडि बढौँ भन्ने विषयमा पहिले हामी चिज चिनौँ। चिज चिन्दाखेरि फर्स्टमा तपाईँले नाउन के हो, त्यस्तै क्रिया के हो हैन, नाउन के हो, प्रोनाउन के हो, यो नाम सर्वनाम हुन्छ है, नाम र सर्वनाम। जस्तै हामी नाम र सर्वनाम चिन्दै गर्दाखेरि फर्स्टमा नाम र सर्वनामको कुरा तपाईँले बुझ्नुपर्छ। जस्तो व्यक्ति विशेष, ठाउँ विशेष, वस्तु विशेष, यी चिजहरूका मिनिङ चाहिँ, यी चिजहरूका कुराहरू चाहिँ नाउन र प्रोनाउन हुन् भनेर बुझ्नुपर्छ है। यी सबै अब जहिले पनि के बुझ्नुपर्छ भन्दा व्यक्ति विशेष होस् कि ठाउँ विशेष हो कि वस्तु विशेष होस् कि अब समय विशेष पनि भन्नु मिल्यो, यहाँ समय विशेष होस् कि यी सबै नाम र यी नामको पछाडि कोरियन भाषाको पार्टिकल चाहिँ अनिवार्य राख्नुपर्छ भन्ने हामी सबैलाई थाहा भइसकेको छ है। व्यक्ति विशेष भए पनि, ठाउँ विशेष भए पनि, वस्तु विशेष भए पनि, समय विशेषका जुन नामहरू आउँछन् ती सबै नाम हुन्। त्यो नामको पछाडि हामीले पार्टिकल जोड्नै पर्छ, एउटा नम्बर। दोस्रो नम्बरमा जानुभयो भने तपाईँले भर्ब, क्रिया। क्रिया भनेका चाहिँ कस्ता चिज हुन् भन्दा कार्य हो, काम हो। जहिले पनि जिन्दगीमा एउटा मान्छेले कुनै पनि एउटा व्यक्तिले कुनै पनि ठाउँले, कुनै पनि वस्तुले, कुनै पनि समयले जहिले पनि एउटा न एउटा काम गरेको हुन्छ। त्यो काम भनेकै क्रिया हो। ती क्रियाका मिनिङ चाहिँ हामीलाई प्रष्ट थाहा हुनुपर्छ। हामीले बुझ्नुपर्छ कि यो नाम हो कि नाउन हो कि भर्ब हो, यो कुरामा बुझ्नुपर्छ। र यो कामको सिलसिलामा दुईटा किसिमका काम हुन्छ। क्रियालाई दुई किसिममा छुट्याउनुहोस्, एउटा एक्सन भर्ब भनेर, एउटा चाहिँ एडभर्ब भनेर है। अब हामी कोरियन भाषा त पढ्यौँ, कोरियन भाषा पढ्दै जाँदाखेरि कतिपय साथीहरूलाई मैले देख्छु हामी नाम र क्रिया पनि छुट्याउन सकिरहेको अवस्था हुँदैन अनि हामी त्यो कोरियन भाषा बुझ्दैनौँ। जबकि नेपाली भाषामै हामीले राम्ररी बुझायौँ भने, बुझ्यौँ भने अलिकति अझ तपाईँलाई सजिलो हुन्छ जस्तो लाग्छ। अब हामी यो क्रियामा पनि एक्सन भर्ब र एडभर्ब भन्ने दुईटा किसिमका हुन्छ। एक्सन भर्ब भनेको चाहिँ विशेष गरेर काम अथवा यसलाई हामी कार्य मात्रै गराउने, काम मात्रै गराउने एक्सन भर्ब, एक्सन लिने मात्रै। एडभर्ब भनेको चाहिँ विशेषण सहितको काम, अथवा दुईटा क्रियामा हामीले विभाजन गर्यौँ भने एउटा चाहिँ काम एक्सन मात्रै लिने, काम र ठ्याक्कै डाइरेक्ट काम गर्ने, एउटा चाहिँ हामी विशेषता सहितको क्रिया भन्छौँ। यो दुईटा कुरा चाहिँ हामीले अहिलेसम्म छुट्याउन नसकेको कारणले गर्दाखेरि हामीले बिच्छुन दुर्घटना यो पनि शास्ति यो पनि बिहोर्नु परेको छ। त्यस कारणले हामी फर्स्टमा यो चाहे पार्टिकल लाउनुहोस्, चाहे पार्टिकल लाउनलाई होस्, चाहे टेन्स लाउनलाई होस्, चाहे यो कन्जक्सन जोड्नलाई होस्, जुन जुन कुरालाई जोड्नलाई पनि पहिलो जोड्नुपर्ने कुरा एउटा वाक्य त हामी बनाउँदैछौँ भने त्यो बनाउँदाखेरि पहिले हामीले चिन्नुपर्ने कुरा चाहिँ एक्सन भर्ब एडभर्ब चाहिँ प्राय फर्स्ट प्रायोरिटीमा राख्नुहोस्। र एक्सन भर्ब र एडभर्ब चिनिसकेपछि त्यही अनुसारको पार्टिकल राख्न पनि सजिलो हुन्छ, त्यही अनुसारको टेन्स राख्न पनि सजिलो हुन्छ, त्यही अनुसारको कन्जक्सन राख्न पनि सजिलो हुन्छ है। र मैले भने अब यहाँ पहिलो कुरा त तपाईँले थाहा पाउनु पर्यो कि नाम अथवा नाउन अथवा प्रोनाउन चाहिँ हामीलाई किन चाहिन्छ भन्दा कुनै पनि एउटा विषयवस्तु एउटा वाक्यमा चाहिँ फर्स्टमा सब्जेक्ट चाहिन्छ।
र सब्जेक्ट चाहिन्छ अनि अर्को कुरा अब्जेक्ट चाहिन्छ। सब्जेक्ट र अब्जेक्टको लागि चाहिँ हामीलाई नाउन र प्रोनाउन चाहिन्छ। र क्रिया किन चाहिन्छ भन्दा क्रिया चाहिँ कुनै पनि वाक्यलाई समय अनुकूलको कुरा चाहिँ बताइदिनको लागि क्रिया चाहिन्छ। यो समय अनुसारको वाक्य बन्यो कि बनेन, त्यो समय अनुसारको वाक्य बनाउनलाई क्रिया चाहिन्छ। र अर्को तपाईँलाई अब थर्डमा जाँदाखेरि कन्जक्सन भनेर मैले भने, कन्जक्सन यसलाई हामीले भन्दाखेरि संयोजक भन्छौँ नेपालीमा चाहिँ। यो संयोजक किन चाहिन्छ भन्दा कहिलेकाहीँ नाउन नाउनलाई पनि मिलाउनु पर्ने हुन्छ, सेन्टेन्सेसलाई पनि मिलाउनु पर्ने हुन्छ, अब्जेक्ट अब्जेक्टलाई पनि मिलाउनु पर्छ, अथवा एकभन्दा बढी कुराहरू गर्नु पर्यो, एउटा विषय एउटा कामबाट अर्को विषयलाई जोड्नु पर्यो। त्यस्तो अवस्थामा भनेको चाहिँ कन्जक्सन चाहिन्छ है। यो कुराहरू तपाईँले मस्त बुझ्नुपर्छ। यही कुरा नबुझेर हामी कुदिरहेको पनि हुन सक्छौँ कहिलेकाहीँ। र तपाईँ डिपली बुझ्नुभयो भने अब तपाईँलाई मैले पहिलो काम चाहिँ हामी क्रियाको मिनिङ तपाईँले सबैले पढ्नुभयो, तर यसलाई छुट्याउनु जान्नु भएन। कसरी छुट्याउने यो एक्सन भर्ब र एडभर्ब भन्ने कुरा म सामान्य उदाहरण दिन्छु। यो कुराहरू तपाईँको लागि फलदायी पनि हुनसक्छ। जस्तो मानौँ एक्सन भर्ब र एडभर्ब, तपाईँले पढ्न त सबै पढ्नुभयो, एड है। गुण र दोष छुट्याउने उता राखिदिनुहोस्, गुण र दोष नछुट्याउने यता राखिदिनुहोस्। तर छुट्याउने कसरी भन्ने कुरामा जस्तै मानौँ खादा माने जानु, ओदा माने आउनु, इरनादा माने उठ्नु, आन्ता माने बस्नु। मैले चारवटा हेरेँ, फरक छुट्याएपछि तपाईँहरूले छुट्याउनुहुन्छ। यता गएर इत्ता माने हुनु, अप्ता माने नहुनु, खुदा माने ठुलो हुनु, छाक्ता माने सानो हुनु, खप्ता माने गर्मी हुनु। हेर्नुहोस्, हामी दुईटै क्रिया हुँ भनेर पढ्यौँ। पढ्दाखेरि यताको क्रिया र यताको क्रियामा के फरक छ हेर्ने। यताको एक्सन भरपट्टि मैले लेखेका क्रियाहरू चाहिँ जानु, आउनु, उठ्नु, बस्नु भयो। यहाँ पछाडि लास्टमा गएर नुनु मात्रै भयो। हेर्नुहोस् है, नु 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 भयो। छुट्याउने तरिका मैले सिकाइदिएँ। एडभर्बका क्रिया कसरी छुट्याउने भन्दा हुनु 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 हुनु, यहाँ चाहिँ नु मात्रै, त्यहाँ चाहिँ हु हु जोड्यो। जब जुन क्रियामा हामीले पढ्दाखेरि मिनिङ पढ्दाखेरि हुनु भनेर जोडिन्छ भने, हुनु भनेर जोडिन्छ भने त्यो विशेष खालका यसलाई चाहिँ हामीले सम्झिनुपर्छ कि यो चाहिँ क्रिया विशेषणमा छ भनेर। यदि नु मात्रै आएको खण्ड भयो भने यसलाई सम्झिनुपर्छ एक्सन भर्ब भनेर है। त्यस कारणले हुनु जति, हुनु भने जति क्रिया विशेषण हुन्, नु जति चाहिँ सबै एक्सन भर्ब हुन् भनेर तपाईँले बुझिदिनु भयो भने तपाईँले अब क्रिया विशेषण कुन एक्सन भर्ब हो, कुन एडभर्ब हो भनेर तपाईँले जोखाना हेरिराख्नु पर्दैन। र यदि दुईटा कुरा तपाईँले बुझिदिनु भयो भने यो बुझिसकेपछि बल्ल अब मिचुल फुमुनको लागि हेर्नु सजिलो हुन्छ। र हामीलाई धेरै जस्तो नियम चाहिँ एक्सन भर्बमा लाग्ने नियम र एडभर्बमा लाग्ने नियम केहीमा पनि नियम फरक छ। त्यो फरक शैलीलाई, त्यो फरक विषयवस्तुलाई अब कसरी छुट्याउने, पहिले तपाईँले आज मैले यो भनेको विषयवस्तुलाई तपाईँले यसलाई क्रिया विशेषण र क्रिया एक्सन भर्ब एडभर्बलाई छुट्याउने तरिकासहित तपाईँले एउटा खाका तयार पार्नुहोस्। यसरी एउटा बनाउनुहोस्। यो बनाइसकेपछि अब हामी फेरि पार्टिकलमा जाँदाखेरि पार्टिकलको इ, गा, निन, उन, रुल, उल, ए, एस, बुथ, एगेस, हान्तेस, रो, उरो कसरी लाउन सकिन्छ भन्ने कुरा अनि बल्ल तपाईँलाई म अर्को क्लासमा सिकाउँछु। आजलाई यो कुरा तपाईँहरूको लागि होमवर्क पनि हुनसक्छ। यति भन्दै भोलिको अर्को उसमा, अर्को क्लासमा, अर्को भिडियोमा तपाईँहरूलाई मैले अब पार्टिकललाई चाहिँ कसरी हामी लाउँछौँ, पार्टिकल लाउन सजिलो उपाय के छ, त्यसको टिप्स म तपाईँलाई दिन्छु। प्रत्येक दिन मेरो भिडियो हेर्दै गर्नुहोला, सब्सक्राइब, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। त्यो मैले भनिराखेको कुरा त होइन, लाइक मनमा आयो भने गरिदिनु होला र केही सुझाव सल्लाह भएमा, थप सुझाव सल्लाह भए पनि जानकारी दिनुहोला। हस् त आजलाई यति नै गर्छु। खामसामनिदा।